लाइट हुनु भने नि तपाईँको यहाँ माथि चित्र देखिन्छ क्या, एउटा देवीको चित्र देखिन्छ।
ओ साँच्ची नै यार।
यहाँदेखि निक्लिन नमानेर म यहीँ बस्छु भनेर अनि यो घर बनाइदिएको हो क्या।
ए अँ
यो नगरपालिकाको पनि ध्यान गएको रहेन रहेछ, आफ्नो सम्पत्तिहरूको संरक्षण नगरेकै देखेँ।
यो नयाँ ध्वजा आउनु भने त होइन, नयाँ हुन्थ्यो नि त, पानीले नै गर्दा त अब अबिर चाहिँ पखालले पनि। तर आजभोलि चाहिँ त्यति धेरै यहाँ चाहिँ दर्शनार्थी आउँदैन कि जस्तो लाग्यो। यो हेरौँ त, लेउ लागेर आम्मामा, त्यहाँबाटै छिरेर यताबाट निस्किने हो दाजु। आम्मामा, यिनीहरूलाई पेन्टिङ मात्रै गरेर छाड्नु भने पनि कस्तो आकर्षक देखिन्छ यार। अब हामी चाहिँ फाइनल्ली रूपमा यो हाम्रो पाँचथरको पर्यटकीय स्थल अनि धार्मिक स्थल पनि हो यो थाक्ले मन्दिर आइपुगेका छौँ। यहाँ पनि यो ट्याक्कै लेखेको रहेछ। पहिले चाहिँ हामी यता माथिबाट जान्थ्यौँ, तर आज त तलबाट गएको हो, यो बाटो त हिँडेको थिएन यार। यो चाहिँ नयाँ बाटो बनेको छ जस्तो लाग्यो। सो म पनि आफ्टर कति भने एक वर्षपछि यो ठाउँमा आउँदैछु। अनि हामी चाहिँ चारजना छौँ। आज एकदमै यो क्षेत्र चाहिँ भिजिट गर्नेछौँ हामी, कस्तो छ भनेर। के यहाँ यो गुफा भनेको? हँ? आमामामा, साँच्ची नै गुफा हो त? ए उयो हामी कति आयौँ तर कहिल्यैदेखि आएको थिएन त यार गुफामा त। ओ हो, यो गुफा होइन, हो त रहेछ त यार।
गुफा यो यहाँभित्र तपाईँको लाइट हुनु भने नि तपाईँको यहाँ माथि चित्र देखिन्छ क्या, एउटा देवीको चित्र देखिन्छ क्या यहाँ माथि।
अँ ओ साँच्ची नै यार। कहाँ
यहाँ माथि छ क्या एउटा लाइट उज्यालो हुनु पर्यो, त्यो एउटा देवीको जस्तै ढुङ्गामै क्या,
यता छिर्नु भएको थियो सर? छिर्नु भएको थियो?
यहाँभित्र चाहिँ छिरेको थिइनँ म।
यता छ भन्ने मलाई त थाहै पो थिएन त यो।
ढुङ्गामै
यहाँ त पहिले एकजना मान्छे पो बस्थ्यो त।
बस्थ्यो त एउटा मान्छे।
आमामामामामा,
तपाईँको यहाँ माथि छ क्या, यहाँ माथि छ त्यो लाइट चाहिँ छ होइन। अनि चढ्नु पर्यो,
ओए माथि माथि दुलो छ त यार, हेर्नु त ऊ माथि,
देवीको नक्सा छ क्या यहाँ।
यहाँ माथि।
हो र?
यहाँ त एकदम पुरानो मान्छेलाई लिएर आउनुपर्ने ठाउँ रहेछ नि त, उनीहरूले भन्छ नि त होइन।
हो त, यहाँको विशेषताहरू के भनिहाल्छ नि।
कहाँ देखिन्छ अरे?
यता माथि देखिन्छ, ऊ माथि, त्यो माथि टोक्रोमा भित्र देवीको नक्सा।
हो र? ठुलो लाइट लिएर आउनु पर्ने।
ठुलो लाइट एउटा लिएको भए चाहिँ हुन्थेछ।
के गरौँ त हामी, निस्क्यौँ कि?
ल अब निस्क्यौँ।
यहाँ त पहिला बाघ बस्ने, सिंहदेवी बस्ने ठाउँ हो,
आमामा यस्तो छ माथि ढुङ्गै ढुङ्गा। यहाँभित्र चाहिँ
सिंहदेवी बस्ने ठाउँ हो पहिला।
यो चाहिँ गुफै रहेछ साँच्ची नै।
यहाँ निकाल्न नमानेर अनि यो बनाइदिएको हो नि त यहाँ मान्छेलाई।
के गरेर?
यहाँदेखि निक्लिन नमानेर म यहीँ बस्छु भनेर अनि यो घर बनाइदिएको हो क्या यति।
ए अँ ए त्यो मान्छे पहिल्यैदेखि यहाँ बस्ने, निस्किन नमान्ने।
एकजना आमा कि बाबा के
बाबे
तर बस्ने ठाउँ पनि एकदम सेफ्टी रहेछ नि त यार।
मऱ्यो नि।
मर श्रेष्ठ बाबे।
हँ
मऱ्यो नि।
ए तर हेर्नु त कस्तो सुरक्षित छ है बस्ने ठाउँ। आम्मामा टक्क। ल सर अगाडि बढौँ।
ल हामी अगाडि प्रस्थान गरौँ हामीले।
यहाँ आउँदा एकजना मान्छे अलिकति थाहा भएको मान्छेलाई लिएर आउँदा चाहिँ दाइ छैन रहेछ बाटो, अनि बढौँ न त।
यही गाउँकै चाहियो क्या सिंहदेवी त।
यस्तो ठुलो ढुङ्गाको आकार भएको ठाउँहरू छ।
मूर्ति बन्दै गरेको छ
के भन्दै गरेको?
नेपालकै ठुलो मूर्ति बन्दै गरेको।
यहाँ मासतिर चाहिँ नेपालकै सबैभन्दा अग्लो गौतम बुद्धको, अग्लो कि ठुलो हो?
डिपिआर चाहिँ
अग्लो कि ठुलो हो?
ठुलो
ठुलो हो। अनि यस्तो दामी चट्टान छ यहाँ।
डिपिआर चाहिँ बनाएको छ, अब बन्ने चाहिँ कहिले
हामी कहाँ आइपुग्यौँ यार, यता त हिँडेको थिएन यार म त।
यो भर्खर बनियो संरचना भयो,
यो बनाएको नि भर्खर भन्दा नि एक वर्ष चाहिँ भयो।
एक वर्ष भएछ, पहिला थिएन नि, पोहोरको
अलिक पहिला थिएन।
अस्ति मैले के बेला आउँदाखेरि थियो
वर्षहरू आउँदाखेरि थिएन। यस्तो चट्टान छ। अनि यसभन्दा मुनि तल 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 भूभागहरू एकदमै दामी। अलिकति सरसफाइ चाहिँ कम रहेछ है। अब यसलाई अझ सरसफाइ गरेर यो झारहरू सबै
यो स्टेप पनि एकदम ठुल्ठुलो भएछ है, केटाकेटीहरू उफ्रिनको लागि चाहिँ लगभग
फाडेर रहेछ यो जुन हिँड्ने यसलाई
नानी बाबुहरूको लागि चाहिँ यो सुटेबल भएन, निकै अग्लो मान्छेहरूको लागि मात्रै भएछ यो
हामी नै त गल्दो रहेछ अनि।
सरहरूलाई
पनि एकदमै यति अग्लो छ है।
हामीलाई चाहिँ ठिक छ।
अनि यो नानी बाबुहरूको लागि चाहिँ यो सुटेबल छैन। अनि तर अन्य कुरोहरू ठिकै छ।
जे होस् यत्तिको बनेको छ।
सायद संरक्षक समितिहरू छैन होला जस्तो लाग्यो मलाई यहाँ चाहिँ। यदि संरक्षक समितिहरू भइदिए उपभोक्ता त हामी पनि उपभोक्ता नै भयौँ, उपभोग गरिरहेको छौँ, तर यो संरक्षण गर्ने चाहिँ सम्भव कोही पनि रहेन रहेछ, नत्र भए यो नगरपालिकाको पनि ध्यान गएको रहेन रहेछ।
यो उपभोक्ता समिति चाहिँ रहेछ।
आफ्नो सम्पत्तिहरूको संरक्षण नगरेकै देखियो।
दाजु फर्स्ट टाइम आउनुभएको
हजुर, यति फर्स्ट टाइम।
सर, के छ त थाक्ले मन्दिर कतिौँ पटक हो यार?
म तेस्रो पटक हो।
मात्रै तेस्रै पटक मात्रै होइन होला?
हो हो नि।
हाम्रो यता सर उहाँ त चौथो पटक मात्र त होइन होला।
म चौथो पटक।
चौथो पटक त ठाउँमा भइसक्छ, चौथो पटक रहेछ,
हो सर।
तेस्रो चौथो पटक त हो नि, तर
चौथो पटक हो।
चौथो पटक हो।
हामी नै यहाँ चौथो पटक मात्रै भनेको त धेरै कम हो नि यहाँ
हो त
हो,
है।
होइन, यस्तो हो नि त, के भन्छ नि एउटा उखानै छ त, के अरे नजिकको तीर्थ हेला गर्ने के भन्छ नि त, बत्ती पनि अँध्यारो भने जस्तै हो क्या।
एकचोटि तपाईँसँग फोटो खिच्नलाई आइएको थियो होइन, अनि त्यसभन्दा पछाडि भनेको कपिल मामाहरूसँग भिडियो बनाउन आइयो, अनि त्यस पछाडि अस्ति त्यो बालेन सरहरूसँग आइयो।
ए हो, तर यो यस्तो रहेछ नि, यहाँ एकैचोटि यो तलबाट आउँदा चाहिँ यताको मन्दिरहरू छुटाउँदो र निकाल्दो रहेछ है, भरे घुमेर मात्रै मन्दिर भेटिँदो रहेछ।
आज हो, भरे जाँदा चाहिँ उता होइन, अनि यो यस्तै हो नि त, यहाँदेखि जाने उता परदेखि घुमेर आउने नि त।
हो रहेछ। अनि पहिले चाहिँ मन्दिरमा एकैचोटि छिर्थ्यौँ।
हामी निकै टप आइरहेको छौँ
निकै अग्लो रेन्जमा आइसक्यौँ नि अब त। आम्मामा यस्तो दामी छ यार यो है यो ठाउँ त।
तल तम्बर राखेको छ अघि हामी गएको, यहाँ चाहिँ तल हो त।
अनि साथी बहिनी मन्दिरको दर्शन गरेर फर्किनु भयो।
बाख्रा चराएर गएको छ होइन,
खोला तल देखिरहेको तम्मर खोला
पन्ध्रदेखि ल हामीलाई एक दुईवटा दिप उठाउने बेला भयो।
बाख्रा व्यापारी हो नि यहाँ।
हजुर,
कतिवटा छ यहाँ?
हामीलाई मात्रै छ नि।
हजुर,
बेच्ने भइसकेको छैन।
सानो मात्रै छन्।
हजुरको गाउँ चाहिँ तल्लो गाउँ?
कसरी एक केजीको मासु यहाँ अहिले?
अहिले 800।
800 पाइन्छ है।
हामी चाहिँ अघि तल पुगेर आएको हो। ल जाउँ है।
खनाल हो तपाईँ?
एकनाथ खनालको बहिनी।
पर्ने तिमीले आफ्नै चाहिँ होइन।
चिरण सरले सबै चिन्नु हुँदो रहेछ।
किरण सर किन हुन्छ
जे होस् अब हामी चाहिँ
उहाँदेखिको ठाउँमा आइपुग्यो।
अब यो अलिकति दिउँसोको टाइममा भएकोले आजभोलि त खासै पूजा गर्दैन कि क्या हो यार है? होइन, यहाँ पहिले पहिले चाहिँ एकदमै धेरै यहाँ के भन्छ यो अबिरहरू, यो ध्वजाहरू, जस्तै अब यो नयाँ ध्वजा आउनु भने त होइन नयाँ हुन्थ्यो नि त, पानीले नै गर्दा त अब अबिर चाहिँ पखाल्ने पनि। तर आजभोलि चाहिँ त्यति धेरै यहाँ चाहिँ दर्शनार्थी आउँदैन कि जस्तो लाग्यो। यसलाई चाहिँ ठ्याक्कै यो हामी प्रवेश गरिसकेपछि को भागलाई चाहिँ यो महादेव थान बन्दो रहेछ। अनि यो चाहिँ अहिले चाहिँ उतापट्टिबाट घुम्ने बनाएर सबभन्दा पहिले भेटिने ठाउँ रहेछ। अब यसभन्दा माथि पनि म देखाउँछु। आम्मो, यहाँ त मौसम त यस्तो दामी रहेन त यार।
त्यो पो थाहा हुँदैन पोखरी
रोड जस्तो देखिँदो रहेछ नि त।
कतापट्टि बग्दैन थाहा पाउँदैन।
आम्मामामा, यस्तो दामी छ है भ्यू।
अनि हजुर
तलको खोला तम्मर खोला देखिराखेको छ।
त्यो जुम गर्नु न, 2.5 जुम
अनि त्यो देखाउँछु एकचोटि।
ऱ्याफ्टिङ गर्ने ठाउँ त्यही हो।
ऱ्याफ्टिङ गरेर कहाँदेखि कहाँसम्म पो ऱ्याफ्टिङ गर्नु छ?
माथि
माझीटार, त्यस पछाडि कहाँ लुमुघाट कि कहाँसम्म कि भन्दै थियो त।
फेरि त्यो ऱ्याफ्टिङ गर्ने सामान फेरि बोकेरै उहीँ जान्छन् कि
अनि
गाडीमा हालेर
फिदिम बजार यहाँ माथि देखिराखेको छ। जुम गरेर देखाउँ कतिको देखिँदो रहेछ।
फिदिम बजारको एउटा ह्यान्डसम हिरो केटो चाहिँ यहाँ छ।
फिदिम बजार यत्तिको देखिन्छ।
तपाईँ पनि
ढुङ्गा माथि, यो ढुङ्गै कोरेर बनाएको त होइन नि, होइन कुरेर कि के भन्छ नि।
होइन होला, होइन होला,
यो अलग्गै राखेको हो,
अलग्गै बनाएको।
दाजुले त घ्याप्पे। तर यो बाघ त सुँगुर जस्तो देख्छ है, मोटो न मोटो।
खासै यसको लुक्स भएन।
कलर नभएर होला हौ।
कसरी दाजु यो त निकाल्छ होला नि त पछि। आमामामा,
यसको फिनिसिङ नदिएको रहेछ।
रङ रोगन भएको छैन होला।
रङ रोकन मात्रै नभएर यहाँ पनि भएको छैन रहेछ।
होइन यो त सुरुमै बनाएको होइन रहेछ नि त फेरि, होइन?
यो अलग्गै ल्याएर टाँसेको रहेछ। जसरी
त निकाल्नुपर्छ होइन, बनाउनु त खोजेको हो। यता फेरि अर्को गुफा छ।
पहिल्यै छिरेको।
यो चाहिँ सिंहदेवी प्राकृतिक गुफा भनेको रहेछ यार। कस्तो हो प्राकृतिक गुफा भनेको?
आफैमा भनेको छ, आफैमा भनेको छ। मानव निर्मित होइन।
यता तल पनि गुफा छ, यहाँभित्र गएर चाहिँ पूजा अर्चना गर्न सकिँदो रहेछ।
महिला पस्न मिल्दैन पर्ने, महिला पस्न पाइँदैन अरे।
अब यो र सिंहदेवी गुफाभित्र महिला पस्न पाइँदैन।
ऊ लेखेको छ त।
सिंहदेवी गुफाभित्र धुप मात्र जलाइदिनु होला। पूजा फुल फलफुल चढायो भने जति बाहिर मात्र। ए यहाँभित्र चाहिँ एकदम धुप मात्र चढाउनु मिल्दो रहेछ है। अनि यता बाहिर होइन, पछिल्लो समय मान्छे त कमै आउँदो रहेछ नि यार। यो हेरौँ न, यस्तोहरू ल्याएर नयाँ लगाएको भए त होइन, मान्छे धेरै कम आउँदो रहेछ यार। जस्तै पानीले लु त्यो बगाए पनि यस्तोहरू त पानीले केही असर गर्दैन नि त, तिनीहरू नयाँ हुनुपर्ने।
पूजा गर्ने तर अब साउन लाग्दैछ भर्खर, त्यही भएर पनि होला।
पछि दसैँतिर आउँछ यहाँ, विशेष गरेर कुन महिनामा आउँछ यहाँ मान्छे?
खै त्यो चाहिँ मलाई पनि थाहा भएन।
यस्तो दामी बाटो, यो बाटो चाहिँ सफा गरिदिनु पर्ने यार। हेर्दै चिप्ले लास्ट लेउ लागेको रहेछ अहिले। ए यो हेरौँ त, लेउ लागेर आम्मामामा।
यहाँ नि यो साइडमा लगाएको कहाँ गयो कि थिएन,
यहाँ लगाएको थियो होला नि पहिला।
उकाएर लगायो क्या।
अर्को पनि गुफा देखाउनु भयो के तपाईँले त?
हो त,
यहाँ कहाँ भित्र माथि निस्किन्छ त हौ,
हाम्रो फेरि बलदाई त यस्तोमा त एकदमै उतै गरिबस्नुहुन्छ नि त।
चासो लिनुहुन्छ।
त्यहाँबाटै छिरेर यताबाट निस्किने हो दाजु,
होला र
हो त निस्किन्छ
यहाँ निस्किन्छ।
ए हो र।
हजुर,
निस्किन्छ, हामी एकचोटि छिरेको पनि थियौँ।
हजुर, डेन्जर हुन्छ कुनै बेला अजिङ्गर बस्ने हुनसक्छ।
हो,
यो टाइममा त होला यार साँच्ची नै।
अरू बेला पनि हो।
यहाँ निस्किने हो, तल यहाँ निस्किने हो, तलबाट छिरेर यहाँ आउने।
त्यतापट्टिबाट छिरेर यहाँ।
अहिले मान्छे बस्न छोड्यो होला नि होइन, बाङ्गा पनि हुन्छ।
अब मेन थाक्ले मन्दिर चाहिँ अब मात्र आइपुग्दैछौँ हामी। टक्कै सुरुवाती बिन्दु त्यहाँबाट स्टार्ट भएर अब चाहिँ थाक्ले मन्दिरको परिसरमा आइपुगेका छौँ हामी।
पुजारी बेगरको मन्दिर जस्तै भएको छु म भनेको सायद यो नै होला।
पुजारी छैन कि यहाँ साँच्ची?
नो पुजारी छैन।
छैन?
ऊ त्यहाँ बसेर पहिला हामी एकचोटि सानोमा आउँदाखेरि नि सर,
ए
हजुर,
उतैपट्टिको बाघ थियो नि, त्यो बाघमा बसेर फोटो खिचेको थिएँ नि मैले। त्यो बेला त फोनहरू थिएन नि त,
पुजारी
भित्र चाहिँ
मेमोरी निकाल्नु पर्थ्यो क्यामेरा उतैपट्टि त्यो नष्ट नभएको के अरे रङ नलागेको छ नि त्यहाँ।
बेगरको मन्दिर जस्तै भएको छु म भनेको चाहिँ।
त्यहाँ थपेर बाक्से बनाएको रहेछ।
अनि ओ उ त्योमा बनाएको यस्तै हो, माथि जे भालेमा बनाएको। यो त उतै लगाएको होला नि त, ढुङ्गामै उतै गरेको हो यो, किटा लगाएको हो
सिमेन्ट पनि लगाएको होला, के चाहिँ
यो
सिमेन्ट पनि हो फाल्गुनन्द।
फाल्गुनन्द हो। यो के के हो नि, यता पनि मान्छे बाँधेको जस्तो बनाएको छ यता तलतिर।
यो त्यतामा चाहिँ उसको हो,
हजुर,
यसको नाम के भन्छ, तलको फाल्गुनन्द।
फाल्गुनन्द त तलको पो हो कि त, त माथिको।
यसको नाम त के चट्टै भन्न आउँदैन कि कोही बेला नि। सिरिजङ्गा,
ए श्रीजङ्गा, श्रीजङ्गा
सिरिजङ्गा ठाउँ
यता यो पनि फाल्गुनन्दै हो, दुईवटा हो फाल्गुनन्द।
फाल्गुनन्द। ए सर, यो फाल्गुनन्द होइन होइन,
यो त फाल्गुनन्द होइन होला, यो त फाल्गुनन्द होइन होला। यता माथिको एउटा गणेश, अर्को भनेको लक्ष्मी। आम्मामा, यिनीहरूलाई पेन्टिङ मात्रै गरेर छाड्नु भने पनि कस्तो आकर्षक देखिन्छ यार।
यो ढुङ्गा हेरौँ न सर कसरी बसेको,
अहिले त
सम्भावना बोकेको ठाउँ के होइन, ढुङ्गा कस्तो दामी दामी बसेको यार।
हो, अहिले त यहाँ त अनि यो त रङरोगन गरेको पहिला गरेको कति भयो होला है, अहिलेसम्म केही छैन।
50 सालतिर गरेको होला रङ रतन।
होला होला,
50 सालभन्दा अघि होला नि कहिले है।
यहाँको चौतारो राम्रो छ नि।
यहाँ पनि तलको जस्तै बन्नु खोजेको रहेछ है, गुफा स्टाइलको।
त्यो राइन्टर सिनरीको के त कान्छ, त्यो स्कटल्यान्डको एउटा ढुङ्गा।
जहाँ अब यत्रो बडो ढुङ्गा छ त्यसलाई अब स्कटल्यान्डमा त्यही हेर्नु जाँदो रहेछ संसारमा चाहिँ होइन,
त्यसभन्दा माथि, यहाँभन्दा माथि चाहिँ गौतम बुद्धको सबैभन्दा ठुलो मूर्ति बन्ने ठाउँ।
बन्ने ठाउँ।
टिपिआर सबै रेडी भएको छ, ठेक्का लाग्न बाँकी। यतै हो, ठेक्का लाग्यो भने पाउने मान्छेहरू, बनाउने मान्छेहरू।
हजुर,
अनि सब हामीले चाहिँ थाक्ले मन्दिर लगभग लगभग सबै घुमिसकेका छौँ आजको।
पानी धारा पनि रहेछ र पानीको एकदमै यहाँ चाहिँ पानीको फिटिङ खाने पानीले पानीको पनि एकदम राम्रो प्रबन्ध गरेको रहेछ। अनि एकदम हामी हजुर
यो फिल्म खाने पानीले हो। ए
एकदम राम्रो गरेको रहेछ, धन्यवाद फिटिङ खाने पानीलाई।
अर्जेन्द्र वाइपा प्रकाश गुरुङको टोलीले होइन? ए तर त्योभन्दा अगाडि पो होला त त्यो।
तर यो खानेपानीको व्यवस्थापन चाहिँ भर्खर मात्रै मिलाएको होला सायद।
अब
पानी त व्यस्त त गरेको छैन, पानी चाहिँ कन्टिन्यू आउँदैन।
सबै हामीले चाहिँ अब लगभग लगभग घुमिसकेका छौँ। अनि टाइम अलिक कम भएकोले विस्तृत रूपमा चाहिँ भिडियो कस्तो बन्छ। चिरञ्जीवी शङ्कर छ, त्यस पछाडि यहाँ चाहिँ शौचालयको पनि व्यवस्था छ। हाम्रो सर निस्किँदै हुनुहुन्छ। ए यसरी